अन्तिममा त दर्शकवृन्द, कान्छी सिरियलको सागर जिउँदै रहेको प्रमाण फेला परेको छ साथीहरू। उहाँलाई घनघोर जङ्गलको बिचमा बाँधेर राखेको रहेछ दर्शकवृन्द। सागरलाई बाँधेर राख्ने अरू कोही नभएर सँगै सानोमा स्कुलमा पढेको साथीको मामा रहेछ दर्शकवृन्द। उता सँगै पढेको साथीको मामाले चाहिँ चेलीबेटी बेचबिखन गर्ने काम योभन्दा अगाडि गर्दो रहेछ दर्शकवृन्द। सबै आरोप चाहिँ सागरलाई लाउन खोजिरहेको रहेछ। उता सागरले भने यस्तो घिनलाग्दो आरोप म खेप्दिनँ, बरु मर्छु भनिरहेको थियो दर्शकवृन्द। उता कान्छी सागरको भाइ र कान्छीको दाइ भने सहरमा सागरलाई नै खोजिरहेको छ दर्शकवृन्द। सागर जिउँदैछ भन्ने खबरले उता कान्छीको आमा बाउ पनि खुसी भएका छन् दर्शकवृन्द। सागरको चाहिँ साथीले तिमीलाई गोली हान्दा मैले थापेर बचाएको थिएँ, बिर्स्यौ भनेको छ दर्शकवृन्द। किन कसले हान्यो त गोली त्यो भने रहस्य खुलेको छैन र रहस्यमै छ दर्शकवृन्द। उता सागरको साथी चाहिँ मामा सुतिरहेको बेला सागरको कानमा आएर सबै आरोप खेप, किन यस्तो सजाय भोग्छौ भनिरहेको छ दर्शकवृन्द। तर सागर भने कुनै पनि हालतमा स्वीकार गर्दिन भनेका छन् दर्शकवृन्द। बरु बिन्ती माग्दै दुई हात जोडेर म जिउँदै भएको खबर फोन गरेर कान्छीलाई भनिदेऊ न भनेका छन् दर्शकवृन्द। उता कान्छीलाई सहन कति गाह्रो भएको होला, छटपटी भएको होला भन्छन् दर्शकवृन्द। उता सागरको साथीले भने यहाँ नेट नै दिँदैन, म पर नेट दिने ठाउँमा गएर कल गरिदिन्छु भनेर जान्छ दर्शकवृन्द। मलाई लाग्छ सागरको साथीले सत्य सत्य भन्दैन, किनकि यहाँ शङ्का गर्ने ठाउँ पनि रहेको छ। योभन्दा अगाडि पनि कान्छीले घरबाट निकालिदिएका थिए दर्शकवृन्द। सागरको साथीले सागरलाई पनि मन पराउँथे र बिहे गर्न पनि चाहन्थे र बिहे गर्नलाई षड्यन्त्र पनि रचेका होइनन्, रचेका थिए दर्शकवृन्द। त्यसैले मैले चाहिँ शङ्का गरेको हो दर्शकवृन्द। तपाईँलाई के लाग्छ, सत्य भन्ला या नभन्ला कमेन्ट गर्नुहोला। कान्छी र सागरको भेट हुनुपर्छ भन्ने जतिले कमेन्ट गर्नुहोला दर्शकवृन्द। र उता कान्छीको भाइ कान्छाको बुढीले भने नक्कली पेट बोकेको नाटक नै गरेको रहेछ दर्शकवृन्द। कान्छाको आमाले कान्छोको बुढीको पेटमा बच्चा होइन लुगा निकालेको छ दर्शकवृन्द। यति धेरै झुट अनि गल्ती गरेपछि कान्छोको बुढीलाई अब घरमा नराख्ने उतैतिर पठाइदिने कुरा भएको छ दर्शकवृन्द। पुर्याउनलाई हिँडी पनि सकेका थिए, तर साँझ पर्न लागेकोले आज नजाऊँ भनेर कान्छोले भने। कान्छोकै सहमतिमा आमा बुबाले पनि माने दर्शकवृन्द। उता कान्छोको बुढी भने मैले तपाईँको घरको बुहारी बन्न, माया पाउन अनि तपाईँको छोराको माया पाउन यो सब नाटक गरेको हो भन्दै आमालाई फकाइरहेका थिए दर्शकवृन्द। रुँदै मैले सानैबाट आमाको माया पाइनँ, बाबाले पनि जहिले पिट्ने कराउनुहुन्थ्यो, मलाई घरमा बस्नै मन लाग्दैन, त्यसैले तपाईँको माया पाउन, तपाईँको छोराको माया पाउन मैले नाटक गरेको हो भन्दै थियो दर्शकवृन्द। यो कुरा सुनेर उता आमाको मन भने पग्लिसकेको थियो दर्शकवृन्द। कान्छोको बुढीले हात जोडेर मलाई घर नपठाउनु है भन्दै थियो दर्शकवृन्द। उता कान्छोको आमा चाहिँ म भोलि सोध्छु भन्दै सुतेका थिए दर्शकवृन्द। बिहान उता कान्छोको आमाको कुरा सुनेर कान्छोको बाउ छक्क परेका थिए, तर अन्तिममा चाहिँ सहमतिमा आएका थिए दर्शकवृन्द। अब पछि चाहिँ धुमधामसँग बिहे गर्नुपर्छ, अहिले चाहिँ टिको टालो मात्रै गर्नुपर्छ निर्णय भएको थियो दर्शकवृन्द। कान्छीको माइतीमा सबै खुसी भएका थिए दर्शकवृन्द, तर त्यो खुसी केही समय मात्र टिक्न सफल भयो। कान्छोले सिन्दुर हाल्ने लागेको बेला केटीको बाउले रोकेको छन् दर्शकवृन्द। के होला त, कान्छोले उसलाई सिन्दुर हाल्ला या बाउले लगेर जाला, के होला कमेन्ट गर्न नभुल्नुहोला। मलाई लाग्छ, मेरो विचारमा लाग्छ केटीको बाउले कान्छोको हुन दिँदैन, लगेर जान्छ। तपाईँको विचारमा के लाग्छ कमेन्ट गर्नुहोला। तपाईँ कान्छोको बिहे भएको हेर्न चाहनुहुन्छ या नभएको हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। भिडियो कस्तो लाग्यो त त्यस्तै कमेन्ट सल्लाह सुझाव पनि दिनु है साथीहरू।